हो, तर परम्पराहरू र मान्ने तरिकाहरू एकदमै फरक फरक छ। हुन त यो बौद्ध धर्म मात्रै छैन, क्रिस्चियनमा पनि त्यही छ। नेपाली बुद्धिज्म और नेवारी बुद्धिज्म किन मैले त्यो लिएँ भन्दाखेरि मैले विदेशमा अध्ययन गरेको हुनाले मलाई नेपालको इतिहासको बारेमा, नेपालको बारेमा जान्न धेरै आवश्यक थियो। अब भाइले दुईजना छन्, सबै युरोपेली समुदायका स्कलरहरूले चाहिँ लेखेका बुद्धिज्मको किताबहरू मैले पढेँ। डेभिड स्नेलग्रोभ, डेभिड ग्यालनर काठमाडौँमा आएर एकजना तुलाधारको घरमा 3 वर्ष बसेर नेवारी भाषा सिकेर बुद्धिज्मको बारेमा अध्ययन गरेर उसले किताब लेखेको छ, यत्रो मोटो। अन्त भगवान बुद्ध मात्र नभइकन 3जना बुद्धहरू ससरी यो नेपालको भूमिमा जन्मेका थिए। कनकमुनि बुद्ध, क्रकुच्छन्द बुद्ध, अनि 7जना यो हिस्टोरिकल बुद्धको रूपमा चाहिँ जन्मेका छन्, 3जना चाहिँ नेपालमा जन्मेका थिए। प्राप्त गरेर धर्मको प्रचार प्रसार गरेको त्यो साँचो हो, तर बौद्ध धर्म was existed before then Buddha हो भाइ। भगवान बुद्ध के अरे राष्ट्रमण्डल भनिन्थ्यो, यहाँ चाहिँ तपाईँको बौद्ध धर्म मान्थ्यो। किराँत कालदेखि मान्दै लिच्छवी काल हुँदै, ठकुरी काल हुँदै, मल्ल काल हुँदै, शाहवंशको यो अहिलेको समाजसम्म, अब शाहवंश त अहिले त राष्ट्र संस्था त छैन, तर भने अहिलेको वर्तमान समयसम्म चाहिँ कमसे कम 4-5 हजार वर्षदेखि चाहिँ बुद्धिज्मलाई चाहिँ यहाँ मान्दै आएको छ।